नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। साउदीबाट फर्किए 256 जना नेपाली, ती नेपालीहरूले एयरपोर्टमै यस्तो भन्छन्। गुल्मीमा जीप दुर्घटना के कति क्षति भयो, यसबारे सब जानकारी। गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। सरकारको काम कारबाहीप्रति सेयर लगानीकर्ता असन्तुष्ट, सिंहदरबार अगाडि भयङ्कर प्रदर्शन। उपसभामुखमा हाम्रो पार्टीको दाबी छ। वर्षमान पोन कलाकार बलेलाई 5 दिन हिरासतमा राख्न अनुमति। सरकारले 2 दिन बिदा दिने निर्णयबारे के भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले, यसबारे सब जानकारी। नागरिक उड्डयन प्राधिकरणका पूर्व सञ्चालक मनोज कार्कीलाई 2.5 लाख धरोटी माग्न आदेश। र सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्ट लिखित सम्बन्धी कसुरमा दोषी ठहर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मध्यपूर्व क्षेत्रमा पछिल्लो समय देखिएको इरान अमेरिका तनावका कारण केही समय प्रभावित बनेको हवाई आवागमन पुनः नियमित बन्दै जाँदा साउदी अरेबियाबाट 256 जना नेपाली श्रमिकहरू नेपाल एयरलाइन्सको RA 242 उडान मार्फत स्वदेश फर्किएका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार उक्त उडान नियमित तालिका अनुसार सञ्चालन गरिएको र क्षेत्रीय सुरक्षा परिस्थितिका कारण केही समय उडान व्यवस्थापनमा सावधानी अपनाए पनि अहिले अवस्था क्रमशः सामान्य बन्दै गएको जनाइएको छ। साथै स्वदेश फर्कने यात्रुहरूमा बिदा मनाउन जाने श्रमिक, करार अवधि सकिएका कामदार तथा व्यक्तिगत कारणले नेपाल फर्किन चाहने नागरिकहरू रहेका छन्। पछिल्लो समय देखिएको तनावका कारण प्रारम्भिक अन्यल भए पनि अहिले यात्रु आवागमन सहज बन्दै समेत गएको जानकारी दिएका छन्। नेपाल एयरलाइन्स साउदीका लागि कन्ट्री म्यानेजर अन्जु शर्माले केही दिन क्षेत्रीय तनावका कारण उडान व्यवस्थापनमा चुनौती देखिएको तर अहिले अवस्था सुधार हुँदै गएको बताउनु भएको छ। नेपाल एयरलाइन्सले यात्रुहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै नियमित उडान सञ्चालन गरिरहेको छ र आगामी दिनमा पनि सेवा अवरुद्ध नहुने गरी तयारी गरिएको बताएकी हुन्। उनले उडान सहजीकरण गर्न नेपाली दूतावासले गरेको भूमिकाप्रति धन्यवाद समेत व्यक्त गरिन्। नेपाल एयरलाइन्स निगमले यात्रु सुरक्षालाई ध्यानमा राख्दै उडान सेवा निरन्तरता दिइरहेको जनाएको छ। आवश्यक परे थप उडान सञ्चालनका लागि पनि तयारी अवस्थामा रहेको बताइन्। इरान र संयुक्त राज्य अमेरिका बीचको बढ्दो तनावका कारण मध्यपूर्वको हवाई मार्गमा उच्च सतर्कता अपनाइएको थियो, जसले केही समय उडान तालिकामा प्रभाव परेको थियो, तर पछिल्लो अवस्थाले सुधारको सङ्केत समेत देखिएको छ। यसैबीच साउदी अरेबियामा रहेका नेपालीहरूलाई दूतावासले सतर्क रहन, आधिकारिक सूचना मात्र विश्वास गर्न तथा आवश्यक परे तुरुन्त सम्पर्कमा रहन आग्रह गरेको छ। हाल साउदीमा लगभग 4 लाख सङ्ख्यामा नेपाली श्रमिक कार्यरत रहेका छन्। नियमित उडान सञ्चालनले उनीहरूमा केही राहत महसुस भएको अनुभव गरिएको छ। नेपालबाट दमामका लागि पनि 247 जना यात्रुहरू साउदी अरबतर्फ प्रस्थान गरेका छन्। नेपाल एयरलाइन्सको नियमित उडान मार्फत ती यात्रुहरू काठमाडौँबाट साउदीका लागि विभिन्न गन्तव्यतर्फ उडेका हुन्। उडान तालिका केही समय अनिश्चित बने पनि पछिल्लो समय अवस्था सामान्यतर्फ उन्मुख देखिएपछि आवागमन सहज बन्दै गएको छ। साउदी फर्कने यात्रुहरूमा रोजगारीका लागि पुनः फर्कने श्रमिक, नयाँ श्रम स्वीकृति लिएका कामदार तथा बिदा सकेर कार्यस्थल फर्कने नेपालीहरू रहेका छन्। केही समय अघि इरान र संयुक्त राज्य अमेरिका बीचको तनावका कारण मध्यपूर्वको हवाई मार्गमा उच्च सतर्कता अपनाउनुको साथै नेपाल सरकार तथा सम्बन्धित निकायहरूले मध्यपूर्वको अवस्थालाई निरन्तर निगरानी समेत गरिरहेका छन्। त्यस्तै दर्शकवृन्द, गुल्मीबाट अर्को भेरी ब्याड न्युज आएको छ। गुल्मीमा पिकअप बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्लाको गुल्मी दरबार गाउँपालिका 4 वीरवास मिसुकामा लु 1 च 4906 नम्बरको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। दुर्घटनामा स्थानीय 35 वर्षीय कृष्णा डेङ्गा र 40 वर्षीय मिना सनामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डिएसपी गङ्गा बहादुर सारूले जानकारी दिए। घाइते भएका उनीहरूको श्रृङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा डाक्टरले मृत घोषणा गरेका थिए। दुर्घटनामा 11 जना घाइते भएका छन्। घाइते हुनेहरूमा जमुना डेङ्गा, सुमित्रा डेङ्गा, पार्वती डेङ्गा, खगी डेङ्गा, पम्फा डेङ्गा, कुमारी पुन, निर्मला डेङ्गा, चाया डेङ्गा, माया डेङ्गा, जमुना डेङ्गा र नैना डेङ्गा रहेका छन्। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई थप उपचारको लागि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा पठाइएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार जीप ब्रेक फेल भई स्थानीय घरमा ठोकिँदा दुर्घटना भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, कलाकार सागर लम्साल बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई अनुमति दिएको छ। अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धानको लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जानकारी दिएका छन्। बलात्कार सम्बन्धी कसुरमा जाहेरी नआएपछि प्रहरीले उनलाई अभद्र व्यवहार मुद्दामा म्याद लिएर हिरासतमा राखेको हो। अमेरिकामा बस्ने एकजना युवतीले आफू बलेबाट बलात्कृत भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेकी थिइन्। सो स्ट्याटसपछि बलेले पीडित युवतीको परिवारलाई अभद्र व्यवहार गरेको आरोपमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। उनले भने, बलात्कारको जाहेरी आएको छैन। त्यस्तै दर्शकवृन्द, सेयर लगानीकर्ताहरूले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको दक्षिण गेटमा विरोध प्रदर्शन गरिरहेका छन्। सरकारले सेयर बजार प्रभावमा पार्ने गरी काम कारवाही गरेको भन्दै लगानीकर्ताहरूले आइतबार प्रदर्शन गरेका हुन्। सम्पत्ति शुद्धिकरणको लापरवाहीले लगानीकर्ता आत्तिएका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा ठूलो पहिरो गएको छ। आज नेप्से परिसूचक 105.50 अङ्कले घटेर 2676.78 बिन्दुमा खुम्चिएको छ। सरकारले व्यवसायीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएपछि बजारमा नकारात्मक प्रभाव देखिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।